आज फेरि म ट्याक्क मकैबारी हुँदै हुँदै सुरेन्द्र सरको घरतिर ट्याक्क लाएर पुगिसकेको थिएँ। ऊ त मस्त लाएर गोबर फालेर बसिरहेको रहेछ। ऊ पनि काम गर्नको भनेपछि त मस्त, ऊ त राक्षस जस्तो काम गरिदिन्छ है गाइज। हेलो फ्यामिली, के छ, के छ, के छ? म पनि सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म फेरि आज तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। हाम्रो सुरेन्द्र सर फेरि मस्त लाएर गोबर सोबर पखाल्न रेडी भइसकेको थिए। मेकअप सेकअप हानेर अब हामी दुई दाजुभाइ ट्याक्क लाएर सोलमारी कटेजतिर जाने निद्रा गरेका थियौँ। ट्याक्क लाएर यसो मकैबारी निहाल्दै निहाल्दै ऊ फेरि मस्त राज समालको इन्ट्री हान्दै ट्याक्क लाएर रोटै रोट हामी लाग्यो सोलमारी कटेज। आजको हाम्रो मुख्य लक्ष्य चाहिँ सोलमारी कटेज हुनेछ। हाम्रो यो विन्टर क्षेत्रको one of the most popular hotel भनेको सोलमारी हो गाइस। तपाईँहरूले आएर यसो फुडहरू टेस्ट हान्न सक्नुहुन्छ। ट्याक्क लाएर हामी धारोमा पुग्यौँ, ट्याक्क पानी सानी खायौँ, ट्याक्क लाएर यता फेरि पानी परेको झारोमा मस्त पलाइरहेको रहेछ। पुग्यौँ हामी ट्याक्क कालीगण्डकी करिब हो। यस्तो दामी बाटोको अवलोकन गर्दै ट्याक्क दुई दाजुभाइ मिलेर ट्याक्क टिकटक बनाउँदै लाग्यो हामी प्याउली चोकतिर। ट्याक्क प्याउली चोक पुग्यो, त्यसपछि लाग्यो फेरि हामी आफ्नो गन्तव्यतिर। ट्याक्क लाएर फुटबल ट्रेनिङ सेन्टरतिर पुगेको त मस्त रमाइलो रहेछ। त्यता हेरेर हामी लाग्यो खाना खान सोलमारी कटेज। आजको हाम्रो गन्तव्य चाहिँ सुरु भइसकेको थियो। अब चाहिँ हामी ट्याक्क हेरौँ न, यता मोमो चाहिँ खान सुरु गर्न लागिसकेको थियो। हेर्दै खान लाग्दो फेरि मैले यता समोसा बनाउन सिकिसकेको थिएँ। ट्याक्क यता राम्री नानीसँग भेट भइसक्यो, गफाफ हान्यो ट्याक्क लाएर। यता दाजुले फेरि फेरि लाएर ट्याक्क चाउमिन हान्न रेडी भइसक्नु भएको रहेछ। ब्युटिफुल लभली सुपर हिट पारेर हामी गफेलाई चमाचम पारेर बनाइसक्नु भएको थियो। हेर्नु चलाउने तरिका, ओ my God, मलाई त लास्टै मन पर्यो। यता फेरि मोमोहरू रेडी भइरहेको रहेछ, हेर्दै खाम खाम लाग्दो। यता फेरि समोसा हेर्दै खाम खाम लाग्दो। ओ my God, जे हेऱ्यो त्यही मिठो लाग्ने म त। यता फेरि दाइले फेरि अमलेट बनाउन लगाइराख्नु भएको रहेछ। हेर्दै दामी तरिका के दाइको त तरिकै दामी दामी, मलाई त लास्टै राम्रो लाग्यो। ट्याक्क हेर्दा हेर्दै खाम खाम र सुन्दर अमलेट तयार गरिसक्नु भएको थियो। गार्निस गर्दा ओ my God, झनै दामी। हामी फेरि खाइफाइ गरेर ट्याक्क लाग्यो पालिका चोकतिर। यसो पालिका चोकको अवलोकन गरेर फेरि हामी फर्क्यौँ घरतिर। बाटोमा देख्यो प्रहरी चौकी, म त डर मानी मानी लागेँ घरतिर। दोस्त चाहिँ अघि अघि, म चाहिँ पछि पछि, र म अघि अघि, दोस्त चाहिँ पछि पछि। Thank you so much guys. आजको भ्लग चाहिँ यति नै हुनेछ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। म फेरि तपाईँहरूको लागि यस्तै भ्लग लिएर उपस्थित हुनेछु। Thank you so much. See you in the next video. Okay, bye bye.